अहिले हरेक अब सरकारले चाहिँ अब जिम्मेवारीपूर्वक काम गर्नुपर्नेछ। अब अहिले स्थानीय तह पनि स्वतन्त्र रूपमै अब सङ्घीयताको कार्यान्वयनमा सरकारकै रूपमा काम गरिराखेको छ। संविधानले पनि त्यही भनेको छ। अब स्थानीय तहले आफ्नो कानुन आफै बनाउने, कार्यपालिकाहरू पनि स्थानीय तहको आफ्नै हुने, बजेट समयमा पेस गर्ने, नीति कार्यक्रमदेखि लिएर स्वीकृत गर्ने भन्ने त्यो स्थानीय तहलाई अधिकार छ, उहाँहरूले ल्याउनु पर्ने हुन्छ। अब ल्याइएन भनेदेखि अब फेरि त्यसको खर्च कसरी गर्ने त होइन? अब आगामी आर्थिक वर्षदेखिको खर्चका कुराहरू हुन्छन्। बजेट पेस नगरिकन, स्वीकृत नगरिकन खर्च गर्दा त्यो अनियमितता हुन्छ। अब त्यसका निकासादेखि लिएर भोलि महालेखा परीक्षकले अडिट गर्दा हेर्ने विषयहरूदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण हुनसक्छ होइन? यिनी यिनी कुराहरू छन्। अब त्यो भएको हुनाले सबै स्थानीय तहले जिम्मेवारीपूर्वक नै आफूलाई तोकिएको समयभित्र बजेट पेस गर्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिकाको पनि बजेट पेस भएन भन्ने कुराहरू बुझेको छु। अब के कारणले हुन सकेन, अब त्यहाँको प्रमुख प्रशासकीय अधिकृतसँग हामी सम्पर्क गर्छौँ होइन। अब त्यसपछि सहजीकरणको केही उपाय छ, मन्त्रालयले गर्नुपर्ने विषय छ भने त्यसमा हामी छलफल गर्छौँ।